सबैलाई नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। साथीहरू, नेपाल आउन लागेको वेस्ट इन्डिज एले आफ्नो बलियो टोली सार्वजनिक गरेको छ। 27 अप्रेलदेखि 5 मेसम्म हुने यो सिरिजमा नेपाल वेस्ट इन्डिजसँग 5 टी20 खेल्नेछ। वेस्ट इन्डिज नेपालमा पहिलो पटक आउन लागेको टोली नेपाल आएका अन्य टोलीभन्दा सबैभन्दा बलियो छ। साथीहरू, नेपालले भने स्क्वाड सार्वजनिक गरेको छैन। हाम्रो लगभग उही स्क्वाड हुनेछ, एक दुईवटा फेरबदल भने हुन सक्छ। साथीहरू, अब हामी चर्चा गरौँ वेस्ट इन्डिज ए को टोली कतिको बलियो छ, कतिको अनुभवी खेलाडीहरू छन्, त्यसको बारेमा चर्चा गरौँ। साथीहरू, वेस्ट इन्डिज ए को कप्तानको जिम्मेवारी रोस्टन चेसले पाएका छन्। त्यस्तै टोलीमा अन्य थुप्रै अनुभवी खेलाडीहरू छन्, जसमा Alick Athanaze, Fabian Allen, Joshua Wishart, Keacy Carty, Johnson Charles, Mark Dale, Andre Fletcher, Matthew Forde, Obed McCoy, Gudakesh Motie, Keemo Paul, Oshane Thomas, Hayden वाल्सले समावेश छन्, जसमा धेरैजसो खेलाडीहरू अनुभवै अनुभवले भरिएका छन्। आइपिएल, पिएसएल, सिपिएल जस्ता अन्तर्राष्ट्रिय फ्रेन्चाइजको अनुभव बोकेका खेलाडीहरू वेस्ट इन्डिज ए को स्क्वाडमा समावेश छन्। साथीहरू, रोस्टन चेसको कुरा गर्दा पनि उनी अनुभवै अनुभवले भरिएका छन्। रोस्टन टेस्ट टोलीको नियमित सदस्य समेत हुन् र उनले थुप्रै एकदिवसीय र T20I पनि खेलेका छन्। त्यस्तै अर्का अनुभवी खेलाडी हुन् एलिक एथानाजे। उनी पनि वेस्ट इन्डिजका लागि टेस्ट म्याच र एकदिवसीय खेलिसकेका छन्। उनी पनि एक अनुभवी खेलाडी हुन्। त्यस्तै फेबियन एलेन पनि वेस्ट इन्डिजका लागि T20I र ODI खेलेको थुप्रै अनुभव छ। त्यस्तै जोसुआ विशप भने वेस्ट इन्डिजका लागि नयाँ खेलाडी हुन्। उनले अझै आफ्नो अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न बाँकी छ। नेपालसँगको खेल अनअफिसियल भएको कारणले गर्दा उनको यो खेल पनि अन्तर्राष्ट्रिय हुने छैन। त्यस्तै अर्का खेलाडी क्यासी कार्टी पनि वेस्ट इन्डिजका लागि एकदिवसीय खेलेको अनुभव छ। त्यस्तै अर्का खेलाडी जोन्सन चार्ल्स पनि अनुभवी छन्। उनले पनि वेस्ट इन्डिजका लागि T20I र ODI खेलिसकेका छन्। त्यस्तै मार्क डेल भन्ने नयाँ खेलाडी हुन्। उनले अझै आफ्नो अन्तर्राष्ट्रिय डेब्यू गर्न बाँकी छ। र अर्का खेलाडी आन्द्रे फ्लेचरको अनुभव पनि कम छैन। उनले पनि वेस्ट इन्डिजका लागि T20I र ODI खेलिसकेका छन्। त्यस्तै म्याथ्यू फोर्ड भने नयाँ हुन्। उनले पनि अझै आफ्नो अन्तर्राष्ट्रिय डेब्यू गर्न बाँकी छ। त्यस्तै ओवेद म्याकवे पनि अनुभवले भरिएका छन्। उनीसँग वेस्ट इन्डिजका लागि T20I र ODI खेलेको अनुभव छ। गुडाकेश मोती पनि वेस्ट इन्डिजका एक अनुभवी खेलाडी हुन्। उनीसँग पनि टेस्ट म्याच र एकदिवसीय खेलेको अनुभव छ। त्यस्तै अर्का खेलाडी किमो पल पनि अनुभवको खानी छन्। उनले पनि वेस्ट इन्डिजका लागि टेस्ट म्याच, एकदिवसीय र T20I खेलिसकेका छन्। त्यस्तै ओसाने थोमससँग पनि वेस्ट इन्डिजका लागि एकदिवसीय र T20I खेलेको राम्रो अनुभव छ। त्यस्तै अर्का खेलाडी हेडेन वेल्सले पनि वेस्ट इन्डिजका लागि T20I खेलिसकेका छन्। यसरी हेर्दा वेस्ट इन्डिज निकै बलियो टोली देखिन्छ। सबै अनुभवी खेलाडीहरूको खानी रहेको छ। यसै त वेस्ट इन्डिज पावर हिटरले भरिएको देश भनेर चिनिन्छ। त्यसैमाथि यस्ता अनुभवी खेलाडीहरूले नेपाललाई पक्कै सजिलो बनाउने छैनन्। तर पनि हाम्रा खेलाडीहरू जिम्मेवारी भएर, संयम भएर बलिङ, ब्याटिङ र फिल्डिङमा जिम्मेवारी देखाइयो भने पक्कै हामीले वेस्ट इन्डिजलाई जित्न सक्छौँ। हामीमा पनि त्यो तागत छ। साथीहरू, वर्ल्ड कप पनि खेल्ने भएका कारणले हामीलाई उनीबाट समेत केही सिक्ने मौका मिल्नेछ। र साथीहरू, तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। धन्यवाद।